हेलो उषा, अब भनौँ कस्तो भइरहेछ त अहिले, कस्तो चलिरह?
हेलो। अहिले राम्रै भइरहेछ, ट्रेनिङहरू पनि राम्रो भइरहेछ, नयाँ कोच आउनु भएको छ, धेरै कुराहरू नयाँ नयाँ सिक्ने मौका पाइएको छ, धेरै राम्रो भइरहेछ।
अब नेपालको 100 गेम पनि छ हैन, हजुरहरूसँग इतिहास रच्ने मौका पनि छ एसियन कप गएर हैन, यो मौकालाई कसरी लिनुभएको छ हजुरले?
अब हाम्रो लाओससँगको म्याचमा हाम्रो 100 क्याप पुग्छ। अब यत्रो 100 क्याप खेल्दाखेरि अब अहिलेसम्म नेपालले ट्रफी उचालेको छैन। अब योचोटि चाहिँ पक्कै पनि अब हामीले यो
ग्रुप स्टेज जितेर
क्वाली चाहिँ भएर चाहिँ पक्कै फर्किनेछौँ जस्तो लागिरहेछ, किनभने धेरै कुराहरू ट्याक्टिक कुराहरू कोचले खेलाउनु भएको छ, त्यसै गरी सबै टिमले मेहनत पनि त्यस्तै गर्नु भएको छ, एकदम रमाइलो लागिरहेछ।
अनि यो भन्नु हजुरको नयाँ कोचसँगको एक्सपिरियन्स कस्तो भइरह?
नयाँ कोचसँग अब कति कुराहरू अब कोचले नयाँ नयाँ अब हामीलाई पनि किपरदेखि लगेर स्ट्राइकरसम्म सबै कुराहरू अब हामीलाई कतिपय कुराहरू थाहा थिएन, त्यो हामीले नयाँ नयाँ कुराहरू कोचबाट सिक्ने मौका पायौँ। कोचले हामीलाई पनि धेरै हेल्पफुल गर्नुभएको छ।
Thank you.
Thank you.